कविता म असुरक्षित भएँ। सबैभन्दा पहिला मेरो गम्भीर प्रश्न, म संसारको कुन क्षेत्रमा सुरक्षित हुन सक्छु? मलाई थाहा छ म सुरक्षित छैन। म सुरक्षित छैन आफ्नै घरमा, जहाँ आफ्नै बाउबाट घृणित नजरको शिकार बन्नु परेको छ। म जसो गरे पनि सुरक्षित छैन। मलाई सफरमा एक्लै यात्रा गर्नुहुन्न, किनकि त्यहाँ मेरो काका उमेरका, मेरो दाई उमेरका, मेरो भाइ उमेरका, मेरा छिमेकी उमेरका मान्छे नामक राक्षसहरूले गिद्धे नजर लगाइरहन्छन्। म छोरी हुँ, म बुहारी हुँ, म ममता हुँ, म श्रीमती हुँ, म दिदी हुँ, म बहिनी हुँ र म प्रेमिका हुँ। मलाई देख्नेहरूले, मलाई भेट्टाउनेहरूले मेरो जवानी बाहेक केही देखेनन्, बरु लालायित भए केवल मेरो जवानी देखेर। मलाई देख्नेहरूले, मलाई भेट्टाउनेहरूले मेरो जवानी बाहेक केही देखेनन्, बरु लालायित भए केवल मेरो जवानी देखेर। होस्टेल पढ्दै गरेकी छोरी सुरक्षित भइनन्। होस्टेल पढ्दै गरेकी छोरी सुरक्षित भइनन्। स्याउला ल्याउन जङ्गल पसेकी बुहारी घर फर्केर आउन पाइनन्। प्रेमको नाउँमा आफ्नै प्रेमिकालाई पटक पटक क्रूर भएर हैकम जमाइरह्यो एक प्रेमीले। प्रेमको नाउँमा आफ्नै प्रेमिकालाई पटक पटक क्रूर भएर हैकम जमाइरह्यो एक प्रेमीले। तिमी तिम्रो आवेगतालाई रोक्न सक्दैनौ भने, तिमी तिम्रो आवेगतालाई रोक्न सक्दैनौ भने काटेर फालिदेऊ तिम्रो लिङ्ग। मानवताको नाउँमा तिम्रो कुनै मूल्य नै छैन यहाँ। मानवताको नाउँमा तिम्रो कुनै मूल्य नै छैन यहाँ। जिन्दगीमाथि हस्तक्षेप गरेर, अस्तित्वमाथि खेल खेलेर, इच्छा विपरीत एकहुल मान्छे नामक अपराधीहरूले मलाई लुटेर क्रूरतापूर्ण हत्या गरेर खुसीको साथ भागेका छन्। म मौमिता हुँ, म मौमिता हुँ। मलाई बलात्कार मात्र गरेनन्, मेरो शरीरका अङ्ग अङ्गमा 113 पटक टोकेका छन्। मेरो शरीरका अङ्ग अङ्गहरूमा 113 पटक टोकेका छन् राक्षसहरूका दाँतहरूले। मेरो पीडाबाट उनीहरूले आनन्द लिएर गए। मेरो पीडाबाट उनीहरूले आनन्द लिएर गए। मेरो असहायतालाई उनीहरूले आनन्दको स्रोत बनाएर गए। मेरो असहायतालाई उनीहरूले आनन्दको स्रोत बनाएर गए। कति खुसी होलान् मेरो जीवनलाई समापन गरेर जानेहरू। मैले डाक्टर बन्न गरेका त्याग, बलिदान, परिश्रमहरू र म एकै चिहान भयौँ। एकै चिहान भए मेरा सपनाको बजारभित्र देखेका रङ्गी चङ्गी तिनै सपनाहरू। म निर्मला हुँ। मलाई अनि मेरो जिन्दगीलाई जिउँदै आहुति दिएर कुन कुनामा सुरक्षित भएर बसेका होलान् मेरो 13 वर्षीय अस्तित्वलाई उखुबारीमा विवश र निर्मम रूपमा फालेर गएकाहरू। कुन कुनामा सुरक्षित भएर बसेका होलान् मेरो 13 वर्षीय अस्तित्वलाई उखुबारीमा विवश र निर्मम रूपमा फालेर गएकाहरू। र अन्तमा म जस्तै मौमिताहरू, र अन्तमा म जस्तै मौमिताहरू, म जस्तै निर्मलाहरू यति भयानक पर्खालको सामना गर्न नपरोस्। मानवताको खोल ओढेर जिन्दगीलाई समापन पार्नेहरूको फेला नपरुन् कोही नारीहरू। मौमिता, निर्मला र सम्झनाहरूले जस्तै यति ठुला र भयानक नरसंहारहरूको चपेटामा नपरुन् कोही नारीहरू। मौमिता, निर्मला र सम्झनाहरूले जस्तै यति ठुला र भयानक नरसंहारको चपेटामा नपरुन् कोही नारीहरू। तर म बाँचेकी नारी हुँ। तर म बाँचेकी नारी हुँ। म पटक पटक म आफू असुरक्षित भएको महसुस गरिरहेछु। म बाँचेकी नारी हुँ। म पटक पटक आफू असुरक्षित भएको महसुस गरिरहेछु।